तपाईँहरू छोडिदिनु, के तपाईँहरू छोडिदिनु, त्यसैमा कवाडी खोल्ने हो, छोडिदिनु। अब त उहाँ छोडिदिनु पर्ने हामीलाई। छोडौँ, ल जाऊ साथीहरू, ल जाऊ, ल जाऊ, जाऊ, जाऊ। होइन, यो त हाम्रो कबार भात खाँदा किन सुरक्षा दिनु भएन?
सुन्नु न भाइ, हामीहरू बल जबरजस्ती गरेको छैन, किन हामीहरूको यस्तो नगर्नु पर्यो कि यो
समाधानकै लागि हामीले अब यत्रो दिनदेखि माग गराइराख्नु भएको छ। एकचोटि वार्तामा बसेर कसरी समाधान, जब सर्वोच्च अदालतले स्टे अर्डर दिइसक्यो, संविधान र कानुनभन्दा माथि कोही छ र नेपालमा? जब हामीले संविधान र कानुन मान्नुपर्छ, प्रधानमन्त्री मान्नुपर्छ, गृहमन्त्री मान्नुपर्छ भने मेयर बालेनले किन मान्नु?
यो नगरपालिकाको प्रमुखै चेन्ज गर्नु पर्यो भने हामी पिछा हट्नेवाला छैन। त्यो दिन कवाडीबाटै मेयर बनाउनेछौँ र आफ्नो माग आफै सम्बोधन गर्नेछौँ। नभए तपाईँले अझै ज्ञान पुगोस्, यो मेसेज जाओस्, तपाईँलाई यो मेसेज हो कि तपाईँको विरोधमा गरिब उत्रिसक्यो, कवाडी व्यवसाय उत्रिसक्यो, अब तपाईँ बाँच्नेवाला छैन। सुकुम्बासी आइसके। यो पत्रकार सम्मेलनमा हजारौँको भिड छ भने लाखौँको भिड आएको दिन तपाईँ कहाँ भाग्नुहुन्छ याद गर्नुहोला। तपाईँलाई त अहिले कि तपाईँ गरिबको लिडर हो भने यहाँ आएर ज्ञापन पत्र बुझेर तपाईँ भोलि नै सोल्भ गर्नु सक्नुहुन्छ। तर नेपाल प्रहरी पठाउने लाज लाग्दैन? यही नेपाल प्रहरीको भवन भत्काउन जान्छौ, आज यही नेपाल प्रहरीको सहयोग माग्छौ। तिम्रो अलिकति दिमाग छ भने नेपाल प्रहरीलाई हटाऊ, राजु पाण्डेलाई यहाँ अगाडि लिएर आऊ। तिम्रो बुढो राजु पाण्डेलाई एउटा हाम्रो दाजुभाइको हेरेर जेन्जीहरूले त एक धक्कामा पुर्याइदिन्छ, राष्ट्रिय सभागृहको पानीको ढक्कनभित्र हालिदिन्छ।
हाम्रो सुरक्षा दिने बेलामा तपाईँहरू धुलोभित्र बस्नुहुन्छ अनि उहाँको बालेनको सुरक्षा दिँदाखेरि तपाईँहरू बाटोमा उभिनुहुन्छ, यो एकदमै नराम्रो कुरो हो।
तपाईँहरूले अलिअलि प्रहरी छोड्यो भने यो त अहिले कबारखाना बनाइदिन्छु म। यो अहिले क्याप्चर गरेर यही हाम्रो अफिस हुन्छ, यो कबारीहरूको अफिस हुन्छ।
राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, बालेन शाह, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, बालेन शाह, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, बालेन शाह, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, बालेन शाह, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, राजु पाण्डे।
छोडिदिनु, तपाईँहरू छोडिदिनु, के तपाईँहरू छोडिदिनु, त्यसैमा कवाडी खोल्ने हो, छोडिदिनु। यो गरिबको कहिले पनि नहुने भयो क्या यो कचेरी। यहाँको कमान कसले गर्नुभएछ? तपाईँले गर्नुभएछ?
ल भयो, ठिक छ, तपाईँहरूको आफ्नो प्रदर्शन गर्नु।
सर, तपाईँहरूले हामीलाई सुरक्षा दिनुहुन्न भने उहाँले पनि सुरक्षा नदिनु होइन।
हजुर,
ल बढाउन अगाडि बढो साथीहरू, बढाउ होइन बढो अलि।
राजु पाण्डे, बालेन शाह, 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 राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, बालेन शाह, बालेन शाह, बालेन शाह, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे, बालेन शाह, बालेन शाह, बालेन शाह, राजु पाण्डे, राजु पाण्डे, राजु पाण्डे।
हो हजुर, है बुढापाका मान्छेलाई मार्ने कुट्ने हजुर, उनीहरूको यति छ, उनीहरूलाई हजुर संरक्षण, हामीलाई मद्दत गर्नु न हजुर। गरिब कहाँ जाने हजुर भन्नु, कहाँ जाने हामी भन्नु त सर, कहाँ जाने हामी भन्नु? जहिले पनि
अब त उहाँ छोडिदिनु पर्ने हामीलाई। छोडौँ, ल जाऊ साथीहरू, ल जाऊ, ल जाऊ, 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 जाऊ। होइन होइन, यो त हाम्रो कबार भात खाँदा किन सुरक्षा दिनु भएन?
सुन्नु न भाइ, हामीहरू बल जबरजस्ती गरेको छैन, किन हामीहरूको यस्तो नगर्नु पर्ने कि यो आन्दोलन गरेको छैन। जेनजी जस्तो, सुन्नु न, जेनजी जस्तो हामीहरू पनि नगर्नु पर्यो, नमर्नु पर्यो भनेको एउटा हामीहरू भनाइ छ कि जेनजी जस्तो हामीहरू पनि नगर्नु पर्यो, नेपालमा यस्तो हामीहरूको नगर्नु पर्ने यस्तो दिन आइरहेछ क्या हामीहरूको पनि। हामीहरू बस्नै नपाउने, हामीहरू नेपालमा हामीहरू यहाँ काम गर्न नपाउने, कि नेपाल यहाँ हामीहरू
साँच्चीकै त डोजर आउँदा त हजुरहरूले हामीलाई कुट्ने, हामी आउँदा हामीलाई कुट्ने।
सुन्नु हजुर, तपाईँहरूले हामीलाई रोकिदिनु भयो, तपाईँहरूको हामी सम्मानित गर्छौँ, तपाईँहरूले सम्मानित गर्छौँ। अनि उहाँहरूको प्रहरीले आएर
तपाईँहरूसँग त के छ र? तपाईँहरू जसरी समाधानकै लागि हामीले अब यत्रो दिनदेखि उहाँहरू गराइराख्नु भएको छ। एकचोटि वार्तामा बसेर कसरी समाधान, जब सर्वोच्च अदालतले जब स्टे अर्डर दिइसक्यो, संविधान र कानुनभन्दा माथि कोही छ र नेपालमा? जब हामीले संविधान र कानुन मान्नुपर्छ, प्रधानमन्त्रीले मान्नुपर्छ, गृहमन्त्री मान्नुपर्छ भने मेयर बालेनले किन मान्नु हुँदैन? मेयर बालेन के संविधान र कानुनभन्दा माथि हो? सर्वोच्चको आदेश किन नमानेको? घरिघरि किन यो लुकामारी खेल खेलिरहेछ? कि त्यस्तै छ भने उसलाई भिडन्तैबाटै भिरेर आफ्नो शक्तिबाटै यो समाधान खोज्नु छ भने आओस् न प्रत्यक्ष रूपमा। उहाँहरूले भनिराख्नु भएको छ त कवारीहरूले कि तपाईँ आरपारको लडाइँ गर्न सिधा सामने अगाडि आउनु।
राजु पाण्डे चोर, राजु पाण्डे चोर, राजु पाण्डे चोर, बालेन चोर, बालेन चोर, बालेन चोर।
बालन अपराधी, बालन देशद्रोही, बालन अपराधी, बालन देशद्रोही, बालन अपराधी, बालन देशद्रोही, बालन अपराधी, बालन देशद्रोही, बालन अपराधी, बालन चोर, कबाडको सम्पत्ति चोर्ने बालन चोर, बालन अपराधी, बालन देशद्रोही, बालन देशद्रोही, बालन अपराधी, बालन चोर, कबाडको चोर हो बालन, कबाडको चोर,
यो नगरपालिकाको प्रमुखै चेन्ज गर्नु पर्यो भने हामी पिछा हट्नेवाला छैन। त्यो दिन कवाडीबाटै मेयर बनाउनेछौँ र आफ्नो माग आफै सम्बोधन गर्नेछौँ। नभए तपाईँले अझै ज्ञान पुगोस्, यो मेसेज जाओस्, तपाईँलाई यो मेसेज हो कि तपाईँको विरोधमा गरिब उत्रिसक्यो, कबाडी व्यवसाय उत्रिसक्यो, अब तपाईँ बाँच्नेवाला छैन। सुकुम्बासी आइसके। यो पत्रकार सम्मेलनमा हजारौँको भिड छ भने लाखौँको भिड आएको दिन तपाईँ कहाँ भाग्नुहुन्छ याद गर्नुहोला। तपाईँलाई त अहिले कि तपाईँ गरिबको लिडर हो भने यहाँ आएर ज्ञापन पत्र बुझेर तपाईँ भोलि नै सोल्भ गर्नु सक्नुहुन्छ। तर नेपाल प्रहरी पठाउने लाज लाग्दैन? यही नेपाल प्रहरीको भवन भत्काउन जान्छौ, आज यही नेपाल प्रहरीको सहयोग माग्छौ।
तिम्रो अलिकति दिमाग छ भने नेपाल प्रहरीलाई हटाऊ, राजु पाण्डेलाई यहाँ अगाडि लिएर आऊ। तिम्रो बुढो राजु पाण्डेलाई एउटा हाम्रो दाजुभाइको हेरेर जेन्जीहरूले त एक धक्कामा पुर्याइदिन्छ, राष्ट्रिय सभागृहको पानीको ढक्कनभित्र हालिदिन्छ, बुझ्यौ? यो नेपाल प्रहरीले हटाउ न त। धेरै त्यो राजु पाण्डेबाट घमण्ड छ भने राजु पाण्डे भन्छ काठमाडौँमा काठमाडौँ बाहिरको मान्छे व्यापार गर्न पाउँदैन, उसको मेयर कहाँको हो? काठमाडौँको कहाँको हो? असमको हो? काठमाडौँको असमको त नेवार समुदाय दाजुभाइ हो, त्यसलाई दिँदैन नि यार मेयर। किन मतरीबाट आएर तिमी मेयर बन्नु पर्यो? त्यही भएर जुन संविधानले तिमीलाई अधिकार दियो काठमाडौँको मेयर बन्नलाई, त्यही संविधानले मलाई अधिकार दिएछ काठमाडौँमा पेसा व्यवसाय गर्नलाई। अझै सचिनुहोस् बालेनज्यू, नभए 14 गते तपाईँ यो वार्ता सफल भएन भने पुस 14 गते सम्पूर्ण कवार बन्द हुन्छ, सम्पूर्ण काठमाडौँको मधेसी समुदाय आउँछ, सम्पूर्ण सुकुम्बासी आउँछ, सम्पूर्ण पीडित आउँछ, साग बेच्ने आमादेखि मकै पोल्ने आमादेखि सम्पूर्ण मजदुर दिदी भाइ बहिनीहरू आउँछ। तपाईँको आँधीबेरीमा सब बगाइदिन्छ। यो जेन्जीको भाइहरू पनि आउँछ, जेन्जीको भाइ पनि सन्तुष्टि छैन, तिनीहरू पनि आन्दोलन गरेर केही पाएन। म जेन्जीको भाइहरूलाई भनिदिन्छु प्रधानमन्त्री आऊ, तपाईँ प्रधानमन्त्री खाऊ। किनकि जेन्जीले पुरुषोत्तम यादवले अरू अरू जेन्जीको भाइहरूलाई बनाउनु पर्ने ठाउँमा केही बनाएन। यो जेन्जीले परिवर्तन गरेको आन्दोलनको सरकार हो, तर जेन्जी यसमा मन्त्री छैन। अब जेन्जी र हामी मिलेर आन्दोलन गर्छौँ, सहकार्य गर्छौँ, पार्टीहरू मिल्छौँ र 14 गते यो समस्या सोल्भ 2-3 दिनमा भएन भने 14 गते काठमाडौँमा हामी लाखौँ मान्छे उतार्छौँ। त्यो लाखौँ मान्छे उत्रेपछि के हुन्छ तपाईँहरूले 24 गते हेर्नुभयो।
यो चेतावनी हो कि अल्टिमेटम हो?
ल अल्टिमेटम हो, चेतावनी हो, जे भने हुन्छ यार। हाम्रो पुस 14 गते हो, हाम्रो घर भत्केपछि अरूको बाँकी रहन्छ? मेरो रोजगार चिनेपछि अरूको बाँकी रहन्छ? मेरो रोजगार चिने ऊ मेयर भएर बस्ने?
हाम्रो घर भत्काएपछि तपाईँहरू कहाँ आउनुहुन्छ?
अब वार्की पार हो, अब वार्की पार हो त्यसो भए।
त्यो बेला आएर उहाँलाई
हाम्रो घर भत्काउने बेलामा तपाईँहरू सुरक्षा दिनुहुन्न, अनि उहाँको यो राष्ट्रिय सभागृहमा आउँदाखेरि तपाईँहरू सुरक्षा दिनुहुन्छ।
वार की पार 14 गते, पुस 14 गते वार की पार हुन्छ यो पुल।
प्रहरी दाइहरूसित हामी सोधिरहेको छु, हाम्रो घर भत्काउँदा तपाईँहरू हामीहरूको लागि पनि सुरक्षा दिनु, उहाँको लागि पनि सुरक्षा दिनु।
अनि
हाम्रो सुरक्षा दिने बेलामा तपाईँहरू धुलोभित्र बस्नुहुन्छ अनि उहाँको बालेनको सुरक्षा दिँदाखेरि तपाईँहरू बाटोमा यो उभिनुहुन्छ। यो एकदमै नराम्रो कुरो हो। यसलाई हामी मान्यता दिँदैनौँ।
तपाईँहरू अहिले अलिअलि प्रहरी छोड्यो भने यो त अहिले कबारखाना बनाइदिन्छु म। यो अहिले क्याप्चर गरेर यही हाम्रो अफिस हुन्छ, यो कबारीहरूको अफिस हुन्छ, यो कबारी सङ्घर्ष समितिको यो अफिस हुन्छ भोलि।
दम छ बालेनलाई म यति भनिरहेको छु, दम छ भने बालेनलाई म यति भनिरहेको छु कि दम छ भने यो नेपाल प्रहरीलाई हटाएर तिमी आफ्नो प्रहरीलाई यहाँ पठाऊ, के हुन्छ?
हो
म एकछिनमै आधी घन्टाको भित्रमा तिमीले आधी बेरी हेरेर दम छ भने तिमी आफ्नो बाउको छोरा भने त्यस्तो गरेर
राजु पाण्डेमाथि बालेन साथीलाई यति घमण्ड छ भने सम्पूर्ण नगर प्रहरी र त्यो राजु पाण्डेलाई खास गरी यो हाम्रो अगाडि अगेन्स्ट गरेर आउनु। अनि त्यो दिन राजु पाण्डेको घमण्ड हामी यो माटोमा मिलाएन भने हामी कबार व्यवसायी छैन।
निचारेर यो बाटोमै आउनुपर्छ उसलाई। के
राजु पाण्डे घमण्ड मात्र कोही अफिसभित्र बसेर भएन। यदि तिमीमा साँच्चै घमण्ड छ भने तिमी तिम्रो आफ्नो पुरै फौज लिएर त्यो 14 गते तिमी घेर्न आऊ, न कि नेपाल प्रहरी न कि सशस्त्र प्रहरी पठाऊ। यदि साँच्चै तिमीलाई ट्रेनिङ छ भने, तिमीलाई दम छ भने 14 गतेको आन्दोलनमा एउटा पनि नगर प्रहरी, एउटा पनि नेपाल प्रहरी नपठाऊ, सशस्त्र प्रहरी नपठाऊ, मात्र तिम्रो नगर प्रहरी तिमी आएर हेराऊ। तिमी ठाउँको ठाउँ हामी त्यहाँ ठिक गरेन भने हामी कबार व्यवसायी हामी काठमाडौँ छाडेर जान्छौँ।
ल आजको प्रोग्राम यही हाम्रो सम्पन्न हुन्छ। पुस 14 गतेको सम्पूर्ण साथीहरू तयारी गर्नु। पुस 14 गते लाखौँ कबार व्यवसायी आउनुहोस्, लाखौँ सुकुम्बासी आऊ, लाखौँ फुटपाथ व्यवसायी आऊ, सबै आऊ, आफ्नो समस्याको सोल्भ गरौँ। ल।
मात्र नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई अनि त्यस पछाडि हामी हेराइदिन्छौँ।
महानगरको मेयर बालेन र प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालज्यूलाई हाम्रो निवेदन छ कि यो जुन 14 गते अगाडिको अल्टिमेटम दिएको छ यसको बीचमा समस्याको समाधान होस् वार्ताको माध्यमबाट। यदि भएन भने 14 गते यो पुसको 14 गते जुन विद्रोह हुन्छ, जुन आन्दोलन हुन्छ, त्यसमा हुने सम्पूर्ण जनधनको क्षतिको जिम्मा र जवाफदेही यो प्रधानमन्त्री, गृहमन्त्री र बालेन हुनेछ भन्ने हामी अवगत गराउन चाहन्छौँ। धन्यवाद।